बालेन शाह उहाँ झापाको चाहिँ नि त्यत्रो चाहिँ नि केपी ओलीकै भाषामा चाहिँ नि जम्मै सम्भ्रान्त बसेको ठाउँमा लप्पै घोडा चढ्छ भनेर
घोडै चढ्यो है,
हेर्नुहोस्। त्यसपछि गएर तपाईँलाई म अर्को भन्छु, तपाईँको चाहिँ नि 40 वर्ष मुनिका चाहिँ नि मान्छेको क्याबिनेटमा यत्रो जमात हुन्छ सोच्नु भएको थियो? इतिहासमा थियो। 25 वर्ष उमेर भर्खर पुगेका मान्छे कतिजना संसदमा छन् सोच्नु भएको थियो? हेर्नुहोस्, उहाँ चाहिँ नि तपाईँको बदिनी कहाँ सुर्खेतकी बदिनी, बादी पनि होइन, बदिनी, सुर्खेतकी बदिनी आज मन्त्री हुन्छ सोच्नु भएको थियो? बालुवाटारमा कोही मान्छे पस्न दिन्न भनेर प्रधानमन्त्रीले भने सुन्नु भएको थियो? मान्य जम्मा भएर चाहिँ बसेको ठाउँमा प्रधानमन्त्री हुने मान्छे खोइ आएन त भन्दाखेरि चाहिँ नि तपाईँ नगएको हिजो देख्नु भएको थियो? चारजना मान्य बसेको ठाउँमा प्रधानमन्त्री गएर घ्ल्याप्पै अँगालो हाल्थे, जम्मै तिमीहरू मेरो आऊ भन्थे। मान्य बसेका छन्, बोलाएको छ, आएको छैन, सुन्नु भएको थियो? चुनावमा हिँड्दाखेरि हिजो चाहिँ नि मान्छेले भाषण नगरिकन भोट पाउँदैन थिए। हेर्नुहोस्, अहिले बोल्दाखेरि बोलेर होइन हात यसो हल्लाएर चाहिँ यत्रो भोट ल्याएर देख्नु भएको थियो? माला लाउँदाखेरि तपाईँको माला थापेर जम्मै आँखा छोपिसक्यो, अझै यसो गरेर हिँडिरहेको देख्नु भएको थियो। माला फुत्तै चाहिँ फालिदिएको देख्नु भएको थियो? मान्य चाहिँ नि तपाईँको लगेर गएपछि प्रधानमन्त्री हुने मान्छेले यसो अँगालो मार्थ्यो र सिडिओ र एसपीलाई के भन्थ्यो, मेरो मान्छे है के हो कसो हो तपाईँले सहयोग गर्नु भन्थ्यो। उहाँ मान्य चाहिँ के अरे प्रधानमन्त्री हुने मान्छे छ, भेटिया छैन, उसको गाडी त चढ्न परै जाओस्, जम्मै धुलोले पुरिएर चाहिँ देखा उम्मेदवार देख्नु भएको थियो। यो देशका 3 करोड नेपाली जनतामा मुस्किलले 5% पनि छैन होला कि शेरबहादुरले केही गरेको छैन भन्ने, आर्जुले केही गरेको छैन भन्ने, शेरबहादुरसँग अकुत सम्पत्ति छैन भन्ने, शेरबहादुरले लन्ड्रिङको प्रोसेसमा चाहिँ आफूलाई इन्भल्भ गरेको छैन भन्ने मुस्किलले पनि यो देशमा 5% जनता छैन। सेन्टिमेन्ट त्यो छ, त्यो के त परिणाम हो त्यो, होइन?
कारबाहीको दायरामा आउनु पर्यो।
अब त्यत्रो चाहिँ नि एक्सपेक्टेसन यो मान्छेले बदमासी गरेको छ भन्ने आम जनताको एक्सपेक्टेसन हो भने त कारवाहीको दायरामा आउनु स्वाभाविक हुन्छ। त उनले आफूले जस्टिफाई के गर्नु खोजे, मैले गरेको छैन भने आउने अदालतमा प्रमाणित गर्ने आफूले नगरेको हो भने। डेमोक्रेसीमा त यो प्रक्रिया त पुरा गर्नु पर्यो नि।
यी नेताहरूमा त एउटा मात्रै काण्ड छ त, यो त दर्जनौँ काण्डहरू देखिन्छन्, गिरिबन्धुदेखि लिएर भुटान शरणार्थी।
हो, अब तपाईँले अघि पनि सोध्नुभयो पूर्वाग्रह, सुन्नुहोस् न, अघि नै सोध्नुभयो पूर्वाग्रहले हो कि भनेर। पूर्वाग्रहले हो भने 6-6 जना पूर्व प्रधानमन्त्रीमाथि अनुसन्धान भएको छ, के को पूर्वाग्रह?
आदरणीय दर्शक नमस्कार, म मनोज कुमार सापकोटा, वीर गोर्खाली अनलाइन परिवार यतिखेर बालकोट दरबार छेउछाउमै छौँ। यही ठाउँमा रहेर घर गृहस्थी गरेर बालकोट दरबार बनाएर पूर्व प्रधानमन्त्री केपी ओलीले लामो समय राजनीति गर्नुभयो। चार चार चोटिसम्म यो देशको प्रधानमन्त्री बन्नुभयो। जेनजी आन्दोलनपछि उहाँलाई लखेट्ने काम भयो। प्रधानमन्त्रीको कुर्सीबाट बालुवाटारबाट लखेट्यो भने त्यसको केही पछि नै निर्वाचन मार्फत सम्भवतः उहाँको राजनीति समाप्त भएको छ र नवनिर्वाचित सरकारको पहिलो निर्णयमै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई समातेर उनीमाथि अनुसन्धान गर्ने निर्णय भयो। आज ठ्याक्कै 26 गते आज छुट्नुहुन्छ कि उहाँलाई पूर्वपक्षलाई लान्छ कि अझ म्याद थपिन्छ, यस कुरा पनि रह्यो होला। हिजो भर्खर शेरबहादुर देउबा उनकी श्रीमती शेरबहादुर देउबा पत्नीलाई पनि समात्ने वा नियन्त्रणमा लिने सरकारले निर्णय गरेको छ। यो सँगै सँगै नयाँ सरकार बालेन सरकारमाथि नेपाली जनताको आशा छ कि छैन? उनीहरूले आजसम्म लगभग 14-15 दिन भयो काम प्रधानमन्त्री भएको शपथ लिएको, आजसम्मको उहाँहरूको काम क्रियाकलाप कस्तो छ त? अग्र समाज माझमा आइपुगेको छु। जनताको आवाज जनताका पुर्याउने कार्यक्रम जस्ताको तस्तै लिएर आएको छु। सदाझै माया गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। सर्वप्रथम म सम्पूर्णलाई हजुरको अनुमति लिन चाहन्छु है। स्वागत गरेँ वीर गोर्खाली अनलाइन टिभीमा यहाँलाई स्वागत छ। हजुरको के छ शुभ नाम?
मेरो शीतल कोइराला।
शीतल कोइराला। अनि यो राजनीतिक परिवर्तन जुन आयो नि, यस पश्चात सरकारले गरेको कामहरू म यहाँको के छ?
हजुर, अहिले कामकै बारेमा त टिप्पणी गर्ने बेला भइसकेको छैन।
हजुर,
अब युवाहरूको चाहिँ जुन आकाङ्क्षा हो, युवाहरूको आकाङ्क्षालाई सम्बोधन गर्छु भनेर आएका हुनाले नयाँ तरिकाले सरकारले आफ्ना काम कारबाहीहरूलाई अगाडि बढाउला, त्यो हाम्रो अपेक्षा हो। किनभने
सरकारको पहिलो निर्णय नै पूर्व प्रधानमन्त्री तपाईँहरूको छिमेकी केपी ओलीलाई समातेर
एउटा राम्रो घटना हो। किन भने यो राम्रो किन राम्रो यसलाई भन्यो भने दण्डहीनताले के हुन्छ त भन्दा डेमोक्रेसीलाई कमजोर गर्छ।
ए राम्रो हो। हजुर,
डेमोक्रेसीमा जवाफदेहिता र पारदर्शिताको ठुलो अर्थ हुन्छ। त्यसकारण चाहिँ मास क्याजुअल्टी भयो, इन्डिभिजुअल राज्यले गर्ने प्रतिकार एउटा कुरो हुन्छ। मास क्याजुअलिटी भयो, सेक्युरिटी निकायहरूले के भन्छ त भन्दाखेरि हामीले गरेको ब्रिफिङलाई संवेदनशील रूपमा प्रधानमन्त्रीले लिनु भएन, घटना भयो भन्छ। नियथा स्कुले बालबालिकाहरू गएका छन् र त्यतिको सङ्ख्यामा मान्छे मरेको छन् भने त राज्य त्यतिखेरको सरकार प्रमुखका हैसियतमा त्यसको जिम्मेवारी त लिनु पर्यो,
उहाँ त लिन्न भन्नुहुन्छ, म निर्दोष छु भन्नुहुन्छ।
लिनु पर्यो होइन। त्यही लिनु किन पर्यो त भन्दाखेरि तपाईँको लिनुपर्नेको कारण चाहिँ शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न पाउने डेमोक्रेसीको राइट्स भयो। उनीहरू जिल्ला प्रशासन गए, अनुमति लिए, यो यो ठाउँमा हामी विरोध गर्छौँ भनेर भने त ती विरोध गर्न आएको त्यो शान्तिपूर्ण रूपमा चाहिँ सहभागिता भएको ती स्कुले विद्यार्थीलाई शान्तिपूर्ण रूपमा कार्यक्रम सकेपछि घर पुर्याइदिने दायित्व कसको हुन्थ्यो? राज्यको हुन्थ्यो, राज्यको हुन्थ्यो नि त। तर गोली लागो मरे, नैतिक जिम्मेवारी तत्कालै चाहिँ लिनु पर्थ्यो, नैतिक जिम्मेवारीको कुरो पनि आएन।
त्यो त सक्यो, जनताले दण्डित गरे, अहिले उहाँ हिरासतमा हुनुहुन्छ।
त्यसपछि
अझै पनि नेकपा एमाले र उनका कार्यकर्ता केपी ओली मान्न तयार छैनन् कि त्यो त्यसमा गल्ती भयो वा यसको सजाय हामीले पाउनुपर्छ भन्ने स्वीकारिरहेका छैनन्। हालाकि निर्वाचन मार्फत पनि जनताले दण्डित गरिसके।
होइन, त्यो त जनताभन्दा ठुलो त एमाले हो र कि जनताभन्दा ठुलो हुने एमाले? त्यस कारण जनताले दण्डित गरिसके, जनताले म्यान्डेट दिइसक्यो भने त एमाले भनेको छ भनेर मलाई किन सोधे? म चाहिँ के भन्छु भन्दाखेरि जनता नै यो मुलुकको जनार्दन हो, जनतालाई नै हामीले सार्वभौम सत्ता सम्पन्न बनाएको छौँ। त जनताले नै चाहिँ भर्डिक्ट के दिए, तिमीले यिनलाई दण्डित गर भनेर दिए भने त इन्डिभिजुअल को मान्छे कहाँनिर हिँड्छ, त्यो सङ्गठन कतापट्टि लाग्छ, त्यसको के अर्थ हुन्छ? जनताभन्दा ठुलो त सङ्गठन होइन।
यो जुन निर्णय गर्यो केपी ओलीलाई समात्ने र अनुसन्धान गर्ने, यो सही गर्यो।
सही गरौँ नि।
आज के हुन्छ? आज सर्वोच्च अदालतले त आजसम्ममा
हजुर
उनको गलत हो होइन, यो छानबिनको सम्पूर्ण लिएर आएर कारवाही प्रक्रिया अगाडि बढाएन भने आज छोड भन्ने आदेश दिएको छ,
होइन, छोड भनेको मतलब हिजो समातेको गलत भनेर अदालतले भनेको छ र?
त्यो त भने होइन।
त समातेका प्रक्रिया सबै कानुन सम्मत छन् त अदालतले भनिहाल्यो। त अहिले के भन्यो त उनलाई भन्दा तीनवटा कारण दियो। एउटा यो बर्खान्तमा छन्, असोज बारेर बसेका छन्। अर्को टिचिङ हस्पिटलले चाहिँ नि संवेदनशील बिरामी भनेर लेखेर दियो। र अर्को चाहिँ नि तपाईँको के भन्यो त भन्दा उमेर चाहिँ नि 74 पुगेको छ, बुढा भए, त्यसकारण यिनलाई चाहिँ अनुसन्धान गर्न यो कस्टडीमै चाहिँ नि राखिरहनु परेन। अनुसन्धान तैँले सकेका छैनस् यो अवधिमा भने बाहिरै राखेर अनुसन्धान गर, अभियोजन लैजा। होइन यतिका दिन तैँले हिरासतमा राख्दा अनुसन्धानको प्रक्रिया सुरु गरेका छस्, सकिसकेका छस् भने अभियोजन लगाइदे भनेर चाहिँ नि भनेको छ। अब यसमा अनुसन्धान नसकेको भएदेखि बाहिर बसेर अनुसन्धानको प्रक्रिया अगाडि जाला, अभियोजन चाहिँ लगायो भने फेरि थुन्चेको बहस होला, अभियोजन पछि त थुन्चेको बहस होला। थुन्चेको बहसमा थुनेरै कारवाही गर्नुपर्ने भनेर अदालतले भन्यो भने जेलतिर जानु पर्ला, होइन धरोटीमा छोड्ने भन्यो भने यतापट्टि छोडिने होला। अब यो त कानुनी प्रक्रिया भयो,
ल आज छुट्यो भने पनि केपी ओलीले सदाको लागि तपाईँको छुट पाउन सक्छन् के छ?
कहाँबाट पाउने त? राज्यले मुद्दा फिर्ता लिनु पर्यो नि। राज्यले मुद्दा फिर्ता नलिकन त उहाँसँग त चाहिँ त्यो ज्यान मार्ने उद्योगको मुद्दा त यथावत रहिरहने भयो नि। अनुसन्धान
त्यो बाहेक त अरू पनि मुद्दाहरू होला नि।
होइन, तपाईँलाई म अझ भन्छु, कानुनी पाटो 25 दिनभित्र तपाईँले अभियोजन गर्न भएन भने त अनुसन्धान 3 महिना पनि चल्न सक्ने। त कस्टडीमा तपाईँले लिनु भएको छ भने 25 दिनमा मुद्दा दर्ता गर्नुपर्ने, तर बाहिर राखेर अनुसन्धान गर्दा
होइन, अब यो अदालतले जस्तै तपाईँको प्रधानमन्त्री चाहिँ चलाउन मिल्ने उनले होइन, सरकार चलाउने अनि जनतालाई त्यो लेभलको दुःख दिने जुन कुरा भन्नुभएको छ, जनताको कुरा नसुन्ने, यी कुरामा चाहिँ उनी पूर्ण रूपले स्वस्थ छन्। 74 वर्ष त्यतिखेर पुगेनन्, अब जेल पर्ने बेलामा चाहिँ 74 वर्ष पुगे भने अदालत यो मिलोमतो हो।
हो होइन, मिलेमा त होइन। तपाईँको कस्तो हुन्छ भने अदालतले फैसला गर्दाखेरि पनि सोसाइटीलाई हेरेर हाम्रो सेन्टिमेन्ट बुझेर, हाम्रै सेन्टिमेन्ट, जनताकै सेन्टिमेन्ट बुझेर फैसला लिने हो। म मेजोरिटी अफ the people के भन्छ, के चाहन्छ भनेर। नेपालीहरूको चरित्र, निम्न मध्यमवर्गीय नेपालीहरूको चरित्र के हो त भन्दा त्यो एकदमै चाहिँ यो झै झगडा नहोस्, माराकाटा नहोस्, बितेका घटनालाई बिर्सिदिने, अब राम्रो गर भन्ने र भन्ने त्यो नेपालीको चरित्र हो। निम्न मध्यमवर्गीय चाहिँ परिवारको सबैको त्यो मान्छेको त्यस्तै चरित्र हुन्छ। अब ओली पक्रिया छ, अर्कोले झगडा गर्ला, जुलुस निकाल्ला, अप्ठ्यारो गर्ला, अब सकिने सकिगयो, अब यिनी चाहिँ नि भोलि उठेर आउँदैनन्, यिनलाई पनि घरमा बस्न दिनु, गर्नेले राम्रो गरे भइहाल्यो नि। यो शान्तिप्रिय चरित्र हो। त्यो चरित्रका कारण चाहिँ 74 वर्ष भयो, किडनी 4वटा छन्, बिरामीले चाहिँ नि सकेको छ, त्यसकारण चाहिँ नि भइगयो नि त, किन 2 दिन हालिगयो जेल, सकिहाल्यो नि, छोडिदिनु क्या त भनेर भन्ने तपाईँको कता कता चाहिँ नि यो निम्न मध्यमवर्गीय परिवारको मनोविज्ञान छ। हेर्नुहोस् अब तर के हो त भन्दाखेरि यसरी छोड्दै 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 जाँदाखेरि देशमा दण्डहीनताको श्रृङ्खला बढ्छ, जिम्मेवारी कसैले नलिएपछि। अब यसरी जिम्मेवार बनाउन थालियो भने भोलि आउने सत्तालाई अप्ठ्यारो हुन्छ नि।
भनेपछि छोड्नु हुँदैन,
अब मास क्याजुअलिटी भयो, अहिले केपी ओली जेल गए, मास क्याजुअलिटी भयो, केपी ओलीमाथि एक्सन भयो, त भोलि कुनै पनि सरकारलाई डेमोक्रेसीमा जनताको आवाज मैले सुनिनँ भने यसै गरी कठघरामा जानुपर्ने हुन्छ म भनेर त सचेत भएर सरकारले शासन गर्छ नि। होइन अब पर्दैन जानु, जतिजना मान्छे मरे पनि जानु पर्दैन, प्रधानमन्त्रीको केही दोष हुँदैन भन्यो भनेदेखि त भोलि आउने प्रधानमन्त्री योभन्दा निरङ्कुश हुन्छ नि। त्यसकारण जनताप्रति साँच्चीकै व्यवस्थालाई, सरकारलाई, प्रधानमन्त्रीलाई जवाफदेही बनाउने हो भने यस्ता अपराधहरूमा
कठोर निर्णय लिनुपर्छ।
त्यो मनोविज्ञानले काम गरेर भइगयो त भनेर होइन, निर्णय लिनुपर्ने हुन्छ, दण्डित गर्नुपर्ने हुन्छ। त्यो चाहिँ के हुन्छ त भन्दा देशको, त्यो देशको र जनताको हितमा हुन्छ।
त्यो दण्डितको भागीदार छन् यिनीहरू, यी नेताहरू।
त भागीदार त छन् भने त त्यत्रो मान्छे मरिसक्यो, 71 72 जना 76 जना
शेरबहादुर देउवालाई पनि पक्राउ पुर्जी जारी गरिएको छ।
भयो गरे
उहाँले फेरि त्यसको प्रतिवाद गरेका छन् सामाजिक सञ्जाल मार्फत, यो म माथि पूर्वाग्रही साधियो, यो नचाहिँदो आरोप लगाइयो भनेर लेखिसकेका छन्।
होइन। उनले भन्ने कुराको अर्थ छैन, किनभने जनताको दृष्टिमा उनी के हुन्, ओभरअल जनताले कस्तो धारणा बनाएछन् भन्ने कुरा सबैको अगाडि जगजाहेर छ। एउटा राजनीति गर्ने मान्छेलाई यो जनमतको ठुलो अर्थ हुन्छ। कानुन यो प्रक्रियाका कुरा, यो कानुन प्रक्रियाका कुरा धेरै जति यो चाहिँ नि पोलिटिकल म्यानेजरले, यो ब्युरोक्रेसीले गर्ने कुरा हुन्। राजनीति गर्ने मान्छेले जहिले पनि परिणाममा कुरा गर्नुपर्छ, यसपछि के परिणाम भन्ने कुरामा बढी अर्थ राख्छ। राजनीतिक परिणामको हुन्छ र प्रक्रियाको कुरो चाहिँ नि यो म्यानेजरको काम हो। हेर्नुहोस्, त्यसकारण चाहिँ नि यो कानुनी प्रक्रिया जटिलता के छ, त्यो कसो छ अर्को कुरा हो। तर परिणामका कुरा गर्दाखेरि मलाई लाग्छ कि यो देशका 3 करोड नेपाली जनतामा मुस्किलले 5% पनि छैन होला कि शेरबहादुरले केही गरेका छैन भन्ने, आर्जुले केही गरेका छैन भन्ने, शेरबहादुरसँग अकुत सम्पत्ति छैन भन्ने, शेरबहादुरले लन्ड्रिङको प्रोसेसमा चाहिँ आफूलाई इन्भल्भ गरेका छैन भन्ने मुस्किलले पनि यो देशमा 5% जनता छैन। सेन्टिमेन्ट त्यो छ, त्यो के त परिणाम हो त्यो, होइन?
कारबाहीको दायरामा आउनु पर्यो।
अब त्यत्रो चाहिँ नि एक्सपेक्टेसन यो मान्छेले बदमासी गरेको छ भन्ने आम जनताको एक्सपेक्टेसन हो भने त कारवाहीको दायरामा आउनु स्वाभाविक हुन्छ। त उनले आफूले जस्टिफाई के गर्न खोजे, मैले गरेको छैन भने आउने अदालतमा प्रमाणित गर्ने आफूले नगरेको हो भने डेमोक्रेसीमा त यो प्रक्रिया त पुरा गर्नु पर्यो नि।
यी नेताहरूमा त एउटा मात्रै काण्ड छ त, यो त दर्जनौँ काण्डहरू देखिन्छ, गिरिबन्धुदेखि लिएर भुटान शरणार्थी।
हो, अब तपाईँले अघि पनि सोध्नुभयो पूर्वाग्रह, सुन्नुहोस् न, अघि नै सोध्नुभयो पूर्वाग्रहले हो कि भनेर। पूर्वाग्रहले हो भने 6-6 जना पूर्व प्रधानमन्त्रीमाथि अनुसन्धान भएको छ, के को पूर्वाग्रह?
त्यो सरकारको यो निर्णयलाई तपाईँ के भन्नुहुन्छ?
6 जना
जस्तै पूर्व प्रधानमन्त्रीहरूलाई समातिरहेका छन् भटाभट, आजसम्म नेपालको इतिहासमा नभएको कुरा।
होइन, आजसम्म इतिहासमा नभए यो 6 जनालाई समात्यो भन्नुभयो। आजसम्म तपाईँको हिजोको इतिहास के छ आज? त्यसरी चाहिँ सोध्नु न, एउटा घटना सोधेर आजसम्म नभए भन्नुहुन्छ। जम्मै अहिले जे जे भएको छ आजसम्म नभएको छ। नेपाल एकीकरणपछि तपाईँले सोच्नु भएको थियो एउटा मधेसी चाहिँ यो देशको देशै हल्लाइदिन्छ मधेसीले, प्रधानमन्त्री हुन्छ भनेर मधेसीको छोरो सोच्नु भएको थियो? चुनावमा जाँदा तपाईँले सोच्नु भएको थियो यो देशमा त्यो चाहिँ के अरे उहाँ महोत्तरीमा जन्मिएको काठमाडौँतिर मेयर भएको चाहिँ नि बालेन शाह, उहाँ झापाको चाहिँ नि त्यत्रो चाहिँ नि केपी ओलीकै भाषामा चाहिँ नि जम्मै सम्भ्रान्त बसेको ठाउँमा लप्पै घोडा चढ्छ भनेर
घोडे चढ्यो है,
हेर्नुहोस्। त्यसपछि गएर तपाईँलाई म अर्को भन्छु, तपाईँको चाहिँ नि 40 वर्ष मुनिका चाहिँ नि मान्छेको क्याबिनेटमा यत्रो जमात हुन्छ सोच्नु भएको थियो? इतिहासमा थियो? 25 वर्ष उमेर भर्खर पुगेका मान्छे कतिजना संसदमा छन् सोच्नु भएको थियो?
हेर्नुहोस्, उहाँ चाहिँ नि तपाईँको बदिनी, कहाँ सुर्खेतकी बदिनी, बादी पनि होइन, बदिनी, सुर्खेतकी बदिनी आज मन्त्री हुन्छ, सोच्नु भएको थियो?
सब सम्भव बनायो बालेन सरकारले।
हेर्नुहोस्, तपाईँलाई म के भन्छु भने तपाईँले जे जे हिजो सोच्नु भएको थियो नि, जे जे हिजो देख्नु भएको थियो त्यो केही पनि छैन, सबै नयाँ छ। अघि नै भनिसक्नुभयो छैन, राजदूतले चाहिँ प्रधानमन्त्रीले यसरी भेटेको 48 साल यता देख्नु भएको थियो? बालुवाटारमा कोही मान्छे पस्न दिन्न भनेर प्रधानमन्त्रीले भने सुन्नु भएको थियो? मान्य जम्मा भएर चाहिँ बसेको ठाउँमा प्रधानमन्त्री हुने मान्छे खोइ आएन त भन्दाखेरि चाहिँ नि तपाईँ नगएको हिजो देख्नु भएको थियो? चारजना मान्य बसेको ठाउँमा प्रधानमन्त्री गएर घ्ल्याप्पै अँगालो हाल्थे, जम्मै तिमीहरू मेरो आऊ भन्थे। मान्य बसेका छन्, बोलाएको छ, आएको छैन, सुन्नु भएको थियो? चुनावमा हिँड्दाखेरि हिजो चाहिँ नि मान्छेले भाषण नगरिकन भोट पाउँदैन थिए। हेर्नुहोस्, अहिले बोल्दाखेरि बोलेर होइन, हात यसो हल्लाएर चाहिँ यत्रो भोट ल्याएर देख्नु भएको थियो? माला लाउँदाखेरि तपाईँको माला थापेर जम्मै आँखा छोपिसक्यो, अझै यसो गरेर हिँडिरहेको देख्नु भएको थियो। माला फुत्तै चाहिँ फालिदिएको देख्नु भएको थियो? मान्य चाहिँ नि तपाईँको लगेर गएपछि प्रधानमन्त्री हुने मान्छेले यसो अँगालो मार्थ्यो र सिडिओ र एसपीलाई के भन्थ्यो, मेरो मान्छे है के हो कसो हो तपाईँले सहयोग गर्नु भन्थ्यो। उहाँ मान्य चाहिँ के अरे प्रधानमन्त्री हुने मान्छे छ, भेटिया छैन, उसको गाडी त चढ्न परै जाओस्, जम्मै धुलोले पुरिएर चाहिँ देखा उम्मेदवार देख्नु भएको थियो? तपाईँले हिजो केही नदेखा चिज देख्नु भएको छ, अहिले आज देख्नु भएको छ। त्यसकारण चाहिँ यो के हो भनेर एउटा घटना मलाई नसोध्नुहोस् न।
अनि 12 गते त आन्दोलन गर्ने रे, फेरि बालेन सरकार जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन गर्ने, त्यहाँबाट बालुवाटारमा घिसारेर ल्याउने रे भन्छन् त फेरि एमालेहरू।
तपाईँलाई म 100वटा चाहिँ होइन होइन, अब भन्न त दिनुहोस् न, अघि नै मैले भनिसकेँ नि, भन्न त दिनुहोस् न। हामीले अस्ति चाहिँ नि अर्थमन्त्रीजीलाई भेट्दा, तपाईँलाई म एउटा कुरा भन्छु, अर्थमन्त्रीजीलाई भेट्दाखेरि उहाँले के भन्नुभयो भने आइएमएफको बैठकमा तपाईँ त नजानी हुनुभएछ नि भनेको मैले स्पष्टीकरण दिएको थिएँ, यसो हो प्रधानमन्त्रीले भने होइन भनेर भनेको थिएँ। प्रधानमन्त्रीजीले मलाई फोन गरेर के भन्नुभयो भने तपाईँले किन बोलेको थियो भन्नुभयो। किनभने यो तपाईँले बोलेपछि चाहिँ नि चिया पसलमा, चोक चिया पसलमा चाहिँ नि काङ्ग्रेस एमालेलाई गफ गर्ने बेला सकियो नि, झगडा परेर यिनीहरू छ भने चुप लाग्यो। बालेन र चाहिँ स्वर्णिमको हानाहान, अमेरिका जान स्वर्णिमलाई बालेनले रोको भनेपछि त बुरुक बुरुक गर्थ्यो नि, मसला दिनु परेन। त्यसै त चुनाव हारेर यो हविगत छ, अब बोल्न पनि पाएनन् भने डिप्रेसनमा जाँदैन, कसले गर्ने उपचार भनेर
त्यो भन्यो भनेर बालेनले अर्थमन्त्रीलाई फोन गरे,
हो अर्थमन्त्रीलाई भनेर नबोल्नु, कामले देखाउनु। बजेटमा व्यस्त, नीति कार्यक्रममा व्यस्त हो भने त्यही राम्रो बनाउनुतिर लाग्नु क्या, ल्याएको दिन थाहा पाइहाल्छ नि, बोलिरहनु पर्दैन भनेर। अनि त्यहाँबाट त्यही भयो हुनाले हो प्रधानमन्त्री यस्तो हुनुहुन्छ भनेर।
तपाईँहरूलाई यो कुरो अर्थमन्त्रीले भन्नुभयो।
हेर्नुहोस्, सबै चिज नयाँ। हेर्नुहोस्, यस्तो भने कहिले सुन्नु भएको थियो? सुनेको थियो?
फेरि आफै अहिले आफ्नै सांसदहरूलाई, आफ्नै नजिकका इष्टमित्रहरूलाई वा कुनै पनि कूटनीतिक नियोगका निकायहरूलाई बालुवाटार प्रवेश निषेध।
हो, तपाईँ यतातिर नजानु न। अहिले के भइसकेको छ त भन्दाखेरि हिजो फलानाले यसो बोलो, त्यसको अर्थ के, त्यसको बोल्नुको पछाडि के भन्थ्यो। अहिले के छ, कोट त कालो लायो नि, भित्र टी सर्ट छ, किन त्यसो गर, किन त्यसो गर, कानमा दुईपट्टि छैन नि, एउटामा मात्रै टप छ, किन दुईपट्टि लाएन, टोपी मिलेन, यतापट्टि ढल्किया छ, यसको अर्थ हुन्छ गरेर चाहिँ के अरे त्यो नाकमा के अड्क्या होला, गृहमन्त्रीले गर, बादल बोल्दा रिसायो नि। हेर्नुहोस्, तपाईँको हाउभाउलाई हेरेर विश्लेषण गर्नुपर्ने ठाउँमा पुर्याइदिइसकेको छ। अब त्यही सिकेर बोलेर हुँदो रहेन रहेछ भने, हिजो नबोली नहुने आज बोलेर हुँदो रहेन रहेछ भन्ने भएपछि नेता फेरिया देख्नु भएको छ कि भएको छैन? काङ्ग्रेसको गगन थापा बोले सुन्नु भएको छ? त्यत्रो बाचाल बोल्न कसैले सक्दैन थियो भाषण। अरूले चाहिँ नि 1 घन्टामा बोल भनेर भन्यो भने 3 घन्टा चाहिन्छ मलाई भन्थ्यो। हेर्नुहोस् गगन थापा।
गगन थापा अनि प्रचण्ड पनि त बोलिरहेको छैनन्।
अब सुन्नुहोस्, म के अरे यहीँकै महेश बस्नेत अन्तर्वार्ता दिएर थाक्दैन थिए। हेर्नुहोस्, अन्तर्वार्ता दिएर थाक्दैन थिए। ओहो बोलेर हुँदो रहेन रहेछ, नबोलिकन खाए बालनले, अब त्यसको सिको भनेर यिनका त जम्मै लागिसकेपछि सिक्न
ए यिनका नेताहरू पनि यिनका कार्यकर्ताहरू पनि बालेनको सिको गर्न लागे।
सिको थालिसके भनेपछि अब मलाई किन बोलाउनुहुन्छ धेरै? दारी नपाले मान्छेले प्रधानमन्त्रीले यस्तो पाल्छ भनेर यतिको बनाइसकेँ मैले, अब नबोलेर बस्छु भन्ने मान्छेलाई फ्याट्ट फ्याट्ट सोध्नुहुन्छ। सोध्नु न चुडा सरलाई, उहाँलाई, राजन सर हुनुहुन्छ।
म तपाईँका फेरि आउँछु। होइन, यो जुन हिजो राजा महेन्द्रको त्यो पुरानो जुन अघि कोटेको थियो त्यस विषयमा यहाँको विचार लिन चाहेँ।
विदेशी कूटनीतिक के अरे यो एम्बेसडरहरूले, राजदूतहरूले 2 दर्जनभन्दा बढी देशकोले तगेरा गरेर हैरान पारेको रहेछन्। अनि लौ न यिनीहरूलाई भेट्दैौँ भनेर हिजो सिंहदरबारमै बोलाएर भेटे। त्यो भेट गर्दाखेरि पहिले नै गएर राजदूतहरू बसेको, त्यसपछि बालेन शाह जुन ढोकाबाट छिरेर आएर उनीहरू सबै जुरुक्कै उठेका छन् नि, लाग्छ कि एउटा तानाशाह शासक आएपछि त्यो जी हजुर गरेर उठेको जस्तो त्यो देखाइएको छ क्या, सामाजिक सञ्जालमा भाइरल छ। त्यो ठ्याक्कै 1960को दशकमा राजा महेन्द्र चाहिँ युएनको मिटिङमा हो कि बेलायतको गभर्नर्स मिटिङमा जाँदाखेरि त्यही खालको दृश्यलाई कम्पेरिजन तुलना गरिएको छ। यसलाई कसरी लिनुभएको छ?
होइन, यसमा चाहिँ तपाईँलाई प्रोटोकल थाहा रहेन रहेछ। हेर्नुहोस्, प्रोटोकल थाहा रहेन रहेछ। तपाईँको के हो त भन्दा हेड अफ the स्टेटले, head of the गभर्मेन्टले त्यो हिँड्दा बोल्दा बस्दा त्यो त्यसको एक्सप्रेसनले तानाशाह हुँदैन। हेर्नुहोस्, तपाईँको चाहिँ नि ट्रम्प कसरी कुद्छन्, फट फ्याट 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 तपाईँको हेर्नुहोस्। त्यस कारण चाहिँ नि यो यसो त्यो चाहिँ नि भुँडीमा यसो हात लाएर पेट यत्रो ढलक्क पारेर यसरी यो होइन। त्यस कारण चाहिँ नि के हो त भन्दा स्मार्टनेस चाहिँ नि देखाउनु पर्यो। अनि राजदूत नआइकन प्रधानमन्त्री गएर बस्छ नि त, राजदूत त पहिला कोठामा बस्नु पर्यो। आइसकेका छन् भनेर खबर भएपछि आउँदाखेरि भडप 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 एउटा त्यसको अर्थ हुन्छ। त्यो चाहिँ नि के हो त भन्दा जसले परराष्ट्र प्रोटोकल बुझेको छ त्यसले धेरै त्यसमा प्रश्न गर्दैन, स्वाभाविक हो। त्यो धेरै चाहिँ नि धेरै छलफल गर्नुपर्ने विषय छैन।
यसो त उनले काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि पनि अमेरिकन एम्बेसडर भेट्न आउँदाखेरि परराष्ट्र मन्त्रालय थ्रु आउनुहोस्, सिधा भेट्न पाउनुहुन्न भन्दै थियो,
भन्नुपर्ने त्यही हो, होइन भन्नुपर्ने त्यही हो, गर्नुपर्ने त्यही हो। जे भन्नुपर्ने जे गर्नुपर्ने अनि त्यो भन्नुपर्ने गर्नुपर्ने नियमित हुने चिज चाहिँ समाचार हुन्छ त।
त्यही गर्यो, थोरै भइदिइरहेछ त।
हिजो भएन, हिजो चाहिँ भएको थिएन, अहिले भयो भन्नुहोस् न। यतिमा यसको व्याख्या नखोज्नुहोस्।
दर्शकबिन तपाईँ ध्यान दिएर सुन्नुहोस् है, जे गर्नुपर्ने सिर्फ त्यति गरे हो बालेन शाहले, तर त्यही नै नेपालीहरूको लागि विगत 35 वर्षदेखि आज जे यिनले गरिरहेका छन् यो यति मान लाग्यो कि काठमाडौँ महानगरपालिकाको मेयर जो जम्मा जम्मै 3 वर्ष कार्यकाल पुरा गरेका थिए, न उनले भ्रष्टाचार गरे न उनले गर्न दिए। यो 3 वर्ष कार्यकालमा यिनको लडाइँ भनेको देशद्रोहीहरूसँग रह्यो, जबकि सहयोगी भएर सरकारले सहयोग गरेको सम्भवतः अर्को कार्यकालको लागि पनि उनी मेयरमा उठ्न सक्थे, उनी आउनै चाहन्थेनन्। यो त मसँग भनेका छन्, बुवाको क्रियापुत्री बस्दाखेरिको कुराहरू म तपाईँलाई भन्दैछु। यति बाध्य बनायो कि लुसिफरको आरोप लगाइयो, सिंहदरबार बालेनले जलायो बनाइयो, सारा कुरा दोषी नै जेनज्यानो दोषी बालेनले गर्न लगाइयो र संसद बिउत्याउने प्रयास गरेर बिउतिने लगो लगो हल्ला हाउगुजी फैलाएपछि हतारमा नेपालको राजनीतिमा आए, जसले यिनलाई फसाउन खोज्थे आज उनीहरू सबै जेलको कटघरामा जाने लगो लगो निश्चित छ। त नेपालको राजनीतिमा जनताको सेन्टिमेन्ट कता गइरहेको छ यति पनि नबुझ्ने र पुरानै डर्रा भ्रष्टाचार, राष्ट्रघात, देशद्रोह अनिखेरि सबैभन्दा ठुलो पैसाको चलखेल त्यो गरेर फेरि पनि राजनीतिमा स्थापित हुन्छु भनेका थिए, तर बिल्कुलै 100% सबै कुरो नयाँ भयो र आज बालेनले जुन 15 दिनमा देखाएका छन् त्यसैको सिको सम्पूर्ण नेताहरूले गर्दैछन्। कुरा यही आएको छ।
हो, यो एउटा राम्रो घटना हो। किन भने यो राम्रो किन राम्रो यसलाई भने दण्डहीनताले के हुन्छ त भन्दा डेमोक्रेसीलाई कमजोर गर्छ।
ए राम्रो हो हजुर,
डेमोक्रेसीमा जवाफदेहिता र पारदर्शिताको ठुलो अर्थ हुन्छ। त्यसकारण चाहिँ मास क्याजुअलिटी भयो, इन्डिभिजुअल राज्यले गर्ने प्रतिकार एउटा कुरो हुन्छ, मास क्याजुअलिटी भयो। सेक्युरिटी निकायहरूले के भन्छ त भन्दाखेरि हामीले गरेको ब्रिफिङलाई संवेदनशील रूपमा प्रधानमन्त्रीले लिनु भएन, घटना भयो भन्छ। नियथा स्कुले बालबालिकाहरू गएका छन् र त्यतिको सङ्ख्यामा मान्छे मरेको छन् भने त राज्य त्यतिखेरको सरकार प्रमुखका हैसियतमा त्यसको जिम्मेवारी त लिनु पर्यो,
उहाँ त लिन्न भन्नुहुन्छ, म निर्दोष छु भन्नुहुन्छ।
होइन। त्यही लिनु किन पर्यो त भन्दाखेरि तपाईँको लिनुपर्नेको कारण चाहिँ शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न पाउने डेमोक्रेसीको राइट्स भयो। उनीहरू जिल्ला प्रशासन गए, अनुमति लिए, यो ठाउँमा हामी विरोध गर्छौँ भनेर भने त ती विरोध गर्न आएको त्यो शान्तिपूर्ण रूपमा चाहिँ सहभागिता भएको ती स्कुले विद्यार्थीलाई शान्तिपूर्ण रूपमा कार्यक्रम सकेपछि घर पुर्याइदिने दायित्व कसको हुन्थ्यो? राज्यको हुन्थ्यो, राज्यको हुन्थ्यो नि त। तर गोली लाग्यो, मरे, नैतिक जिम्मेवारी तत्कालै चाहिँ लिनु पर्थ्यो, नैतिक जिम्मेवारीको कुरो पनि आएन।
त्यो त सकियो, जनताले दण्डित गरे, अहिले उहाँ हिरासतमा हुनुहुन्छ।
त्यसपछि
अझै पनि नेकपा एमाले र उनका कार्यकर्ता केपी ओली मान्न तयार छैनन् कि त्यो त्यसमा गल्ती भयो, वा यसको सजाय हामीले पाउनुपर्छ भन्ने स्वीकारिरहेका छैनन्। हालाकि निर्वाचन मार्फत पनि जनताले दण्डित गरिसके।
होइन, त्यो त जनताभन्दा ठुलो त एमाले हो र कि जनताभन्दा ठुलो हुने एमाले? त्यस कारण जनताले दण्डित गरिसके, जनताले म्यान्डेट दिइसक्यो भने त एमाले भनेको छ भनेर मलाई किन सोधे? म चाहिँ के भन्छु भन्दाखेरि जनता नै यो मुलुकको जनार्दन हो, जनतालाई नै हामीले सार्वभौम सत्ता सम्पन्न बनाएको छौँ। त जनताले नै चाहिँ भर्डिक्ट के दिए, तिमीले यिनलाई दण्डित गर भनेर दिए भने त इन्डिभिजुअल को मान्छे कहाँनिर हिँड्छ, त्यो सङ्गठन कतापट्टि लाग्छ, त्यसको के अर्थ हुन्छ? जनताभन्दा ठुलो त सङ्गठन होइन।
यो जुन निर्णय गर्यो केपी ओलीलाई समात्ने र अनुसन्धान गर्ने, यो सही गर्यो।
सही गरौँ नि।
आज के हुन्छ? आज सर्वोच्च अदालतले त आजसम्ममा
हजुर
उनको गलत हो होइन, यो छानबिनको सम्पूर्ण लिएर आएर कारवाही प्रक्रिया अगाडि बढाएन भने आज छोड भन्ने आदेश दिएछ,
होइन, छोड भनेको मतलब हिजो समातेको गलत भनेर अदालतले भनेको छ र?
त्यो त बनाएन।
त समातेका प्रक्रिया सबै कानुन सम्मत छन् त अदालतले भनिहाल्यो। त अहिले के भन्यो त उनलाई भने तीनवटा कारण दियो। एउटा यो बर्खान्तमा छन्, असोज बारेर बसेका छन्। अर्को टिचिङ हस्पिटलले चाहिँ नि संवेदनशील बिरामी भनेर लेखेर दियो। र अर्को चाहिँ नि तपाईँको के भन्यो त भन्दा उमेर चाहिँ नि 74 पुगेको छ, बुढा भए, त्यसकारण यिनलाई चाहिँ अनुसन्धान गर्न यो कस्टडीमै चाहिँ नि राखिरहनु परेन। अनुसन्धान तैँले सकेका छैनस् यो अवधिमा भने बाहिरै राखेर अनुसन्धान गर, अभियोजन लैजा। होइन यतिका दिन तैँले हिरासतमा राख्दा अनुसन्धानको प्रक्रिया सुरु गरेका छस्, सकिसकेका छस् भने अभियोजन लगाइदे भनेर चाहिँ नि भनेको छ। अब यसमा अनुसन्धान नसकेको भएदेखि बाहिर बसेर अनुसन्धानको प्रक्रिया अगाडि जाला, अभियोजन चाहिँ नि लगायो भने फेरि थुन्चेको बहस होला, अभियोजन पछि त थुन्चेको बहस होला। थुन्चेको बहसमा थुनेरै कारवाही गर्नुपर्ने भनेर अदालतले भन्यो भने जेलतिर जानु पर्ला, होइन धरौटीमा छोड्ने भन्यो भने यतापट्टि छोडिने होला। अब यो त कानुनी प्रक्रिया भयो,
ल आज छुट्यो भने पनि केपी ओलीले सदाको लागि तपाईँको छुट पाउन सक्छन् के छ?
कहाँबाट पाउने त? राज्यले मुद्दा फिर्ता लिनु पर्यो नि। राज्यले मुद्दा फिर्ता नलिकन त उहाँसँग त चाहिँ नि त्यो ज्यान मार्ने उद्योगको मुद्दा त यथावत रहिरहने भयो नि। अनुसन्धान
त्यो बाहेक त अरू पनि मुद्दाहरू होला नि
होइन, तपाईँलाई म अझ भन्छु, कानुनी पाटो 25 दिनभित्र तपाईँले अभियोजन गर्न भएन भने त अनुसन्धान 3 महिना पनि चल्न सक्ने हो। त कस्टडीमा तपाईँले लिनुभएको छ भने 25 दिनमा मुद्दा दर्ता गर्नुपर्ने हो, तर बाहिर राखेर अनुसन्धान गर्दा
होइन? अब यो अदालतले जस्तै तपाईँको प्रधानमन्त्री चाहिँ चलाउन मिल्ने उनले होइन, सरकार चलाउने अनि जनतालाई त्यो लेभलको दुःख दिने जुन कुरा भन्नुभएको छ, जनताको कुरा नसुन्ने, यी कुरामा चाहिँ उनी पूर्ण रूपले स्वस्थ छन्। 74 वर्ष त्यतिखेर पुगेनन्, अब जेल पर्ने बेलामा चाहिँ 74 वर्ष पुगे भने अदालत यो मिलो त हो।
हो होइन, मिलेमा त होइन। तपाईँको कस्तो हुन्छ भने अदालतले फैसला गर्दाखेरि पनि सोसाइटीलाई हेरेर हाम्रो सेन्टिमेन्ट बुझेर, हाम्रै सेन्टिमेन्ट, जनताकै सेन्टिमेन्ट बुझेर फैसला लिने हो। म मेजोरिटी अफ the people के भन्छ के चाहन्छ भनेर। नेपालीहरूको चरित्र, निम्न मध्यमवर्गीय नेपालीहरूको चरित्र के हो त भन्दा त्यो एकदमै चाहिँ यो झै झगडा नहोस्, माराकाटा नहोस्, बितेका घटनालाई बिर्सिदिने, अब राम्रो गर भन्ने र भन्ने त्यो नेपालीको चरित्र हो। निम्न मध्यमवर्गीय चाहिँ परिवारको सबैको त्यो मान्छेको त्यस्तै चरित्र हुन्छ। अब ओली पक्रिया छ, अर्कोले झगडा गर्ला, जुलुस निकाल्ला, अप्ठ्यारो गर्ला, अब सकिने सकिगयो, अब यिनी चाहिँ नि भोलि उठेर आउँदैनन्, यिनलाई पनि घरमा बस्न दिनु, गर्नेले राम्रो गरे भइहाल्यो नि। यो शान्तिप्रिय चरित्र हो। त्यो चरित्रका कारण चाहिँ 74 वर्ष भयो, किडनी 4वटा छन्, बिरामीले चाहिँ नि सकेको छ, त्यसकारण चाहिँ नि भइगयो नि त, किन 2 दिन हालिगयो जेल, सकिहाल्यो नि छोडिदिनु क्या त भनेर भन्ने तपाईँको कता कता चाहिँ नि यो निम्न मध्यमवर्गीय परिवारको मनोविज्ञान छ। हेर्नुहोस् अब तर के हो त भन्दाखेरि यसरी छोड्दै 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 जाँदाखेरि देशमा दण्डहीनताको श्रृङ्खला बढ्छ, जिम्मेवारी कसैले नलिएपछि। अब यसरी जिम्मेवार बनाउन थालियो भने भोलि आउने सत्तालाई अप्ठ्यारो हुन्छ नि।
भनेपछि छोड्नु हुँदैन।
अब मास क्याजुअलिटी भयो, अहिले केपी ओली जेल गए, मास क्याजुअलिटी भयो, केपी ओलीमाथि एक्सन भयो, त भोलि कुनै पनि सरकारलाई डेमोक्रेसीमा जनताको आवाज मैले सुनिनँ भने यसै गरी कठघरामा जानुपर्ने हुन्छ म भनेर त सचेत भएर सरकारले शासन गर्छ नि।
होइन अब पर्दैन जानु, जतिजना मान्छे मरे पनि जानु पर्दैन, प्रधानमन्त्रीको केही दोष हुँदैन भन्यो भनेदेखि त भोलि आउने प्रधानमन्त्री योभन्दा निरङ्कुश हुन्छ नि। त्यसकारण जनताप्रति साँच्चीकै व्यवस्थालाई, सरकारलाई, प्रधानमन्त्रीलाई जवाफदेही बनाउने हो भने यस्ता अपराधहरूमा
कठोर निर्णय लिनुपर्छ।
त्यो मनोविज्ञानले काम गरेर भइगयो त भनेर होइन, निर्णय लिनुपर्ने हुन्छ, दण्डित गर्नुपर्ने हुन्छ। त्यो चाहिँ के हुन्छ त भन्दा
त्यो दण्डितको भागीदार छन् यिनीहरू, यी नेताहरू।
देशको र जनताको हितमा हुन्छ। त भागीदार त छन् भने त त्यत्रो मान्छे मरिसक्यो, 71 72 जना 76 जना
शेरबहादुर देउवालाई पनि पक्राउ पुर्जी जारी गरिएको छ।
भयो गरे।
उहाँले फेरि त्यसको प्रतिवाद गरेका छन् सामाजिक सञ्जाल मार्फत, यो म माथि पूर्वाग्रही साधी हो, यो नचाहिँदो आरोप लगाइयो भनेर लेखिसकेका छन्।
होइन, उनले भन्ने कुराको अर्थ छैन, किनभने जनताको दृष्टिमा उनी के हुन्, ओभरअल जनताले कस्तो धारणा बनाएछन् भन्ने कुरा सबैको अगाडि जगजाहेर छ। एउटा राजनीति गर्ने मान्छेलाई यो जनमतको ठुलो अर्थ हुन्छ। कानुन यो प्रक्रियाका कुरा, यो कानुन प्रक्रियाका कुरा धेरै जति यो चाहिँ नि पोलिटिकल म्यानेजरले, यो ब्युरोक्रेसीले गर्ने कुरा हुन्। राजनीति गर्ने मान्छेले जहिले पनि परिणाममा कुरा गर्नुपर्छ, यसपछि के परिणाम भन्ने कुरामा बढी अर्थ राख्छ। राजनीतिक परिणामको हुन्छ र प्रक्रियाको कुरो चाहिँ नि यो म्यानेजरको काम हो। हेर्नुहोस्, त्यसकारण चाहिँ नि यो कानुनी प्रक्रिया जटिलता के छ, त्यो कसो छ अर्को कुरा हो। तर परिणामका कुरा गर्दाखेरि मलाई लाग्छ कि यो देशका 3 करोड नेपाली जनतामा मुस्किलले 5% पनि छैन होला कि शेरबहादुरले केही गरेको छैन भन्ने, आर्जुले केही गरेको छैन भन्ने, शेरबहादुरसँग अकुत सम्पत्ति छैन भन्ने, शेरबहादुरले लन्ड्रिङको प्रोसेसमा चाहिँ आफूलाई इन्भल्भ गरेको छैन भन्ने मुस्किलले पनि यो देशमा 5% जनता छैन। सेन्टिमेन्ट त्यो छ, त्यो के त परिणाम हो त्यो, होइन?
कारबाहीको दायरामा आउनु पर्यो।
अब त्यत्रो चाहिँ नि एक्सपेक्टेसन यो मान्छेले बदमासी गरेको छ भन्ने आम जनताको एक्सपेक्टेसन हो भने त कारवाहीको दायरामा आउनु स्वाभाविक हुन्छ। त उनले आफूले जस्टिफाई के गर्नु खोजे, मैले गरेको छैन भने आउने अदालतमा प्रमाणित गर्ने आफूले नगरेको हो भने। डेमोक्रेसीमा त यो प्रक्रिया त पुरा गर्नु पर्यो नि।
यी नेताहरूमा त एउटा मात्रै काण्ड छ त, यो त दर्जनौँ काण्डहरू देखिन्छन्, गिरिबन्धुदेखि लिएर भुटान शरणार्थी।
हो, अब तपाईँले अघि पनि सोध्नुभयो पूर्वाग्रह, सुन्नुहोस् न, अघि नै सोध्नुभयो पूर्वाग्रहले हो कि भनेर। पूर्वाग्रहले हो भने 6-6 जना पूर्व प्रधानमन्त्रीमाथि अनुसन्धान भएको छ, के को पूर्वाग्रह?
त्यो सरकारको यो निर्णयलाई तपाईँ के भन्नुहुन्छ?
6 जना
जस्तै पूर्व प्रधानमन्त्रीहरूलाई समातिरहेका छन् भटाभट, आजसम्म नेपालको इतिहासमा नभएको कुरा।
होइन, आजसम्म इतिहासमा नभए यो 6 जनालाई समात्यो भन्नुभयो। आजसम्म तपाईँको हिजोको इतिहास के छ आज? त्यसरी चाहिँ सोध्नु न, एउटा घटना सोधेर आजसम्म नभए भन्नुहुन्छ। जम्मै अहिले जे जे भएको छ आजसम्म नभएको छ। नेपाल एकीकरणपछि तपाईँले सोच्नु भएको थियो एउटा मधेसी चाहिँ यो देशको देशै हल्लाइदिन्छ मधेसीले, प्रधानमन्त्री हुन्छ भनेर मधेसीको छोरो, सोच्नु भएको थियो? चुनावमा जाँदा तपाईँले सोच्नु भएको थियो यो देशमा त्यो चाहिँ के अरे उहाँ महोत्तरीमा जन्मिएको काठमाडौँतिर मेयर भएको चाहिँ नि बालेन शाह, उहाँ झापाको चाहिँ नि त्यत्रो चाहिँ नि केपी ओलीकै भाषामा चाहिँ नि जम्मै सम्भ्रान्त बसेको ठाउँमा लप्पै घोडा चढ्छ भनेर
घोडे चढे
हेर्नुहोस्। त्यसपछि गएर तपाईँलाई म अर्को भन्छु, तपाईँको चाहिँ नि 40 वर्ष मुनिका चाहिँ नि मान्छेको क्याबिनेटमा यत्रो जमात हुन्छ सोच्नु भएको थियो? इतिहासमा थियो? 25 वर्ष उमेर भर्खर पुगेका मान्छे कतिजना संसदमा छन् सोच्नु भएको थियो? हेर्नुहोस्, उहाँ चाहिँ नि तपाईँको बदिनी, कहाँ सुर्खेतकी बदिनी, बादी पनि होइन, बदिनी, सुर्खेतकी बदिनी आज मन्त्री हुन्छ सोच्नु भएको थियो?
सब सम्भव बनायो बालेन सरकारले।
हेर्नुहोस्, तपाईँलाई म के भन्छु भने तपाईँले जे जे हिजो सोच्नु भएको थियो नि, जे जे हिजो देख्नु भएको थियो त्यो केही पनि छैन, सबै नयाँ छ। अघि नै भनिसक्नुभयो छैन, राजदूतलाई चाहिँ प्रधानमन्त्रीले यसरी भेटेको 48 साल यता देख्नु भएको थियो? बालुवाटारमा कोही मान्छे पस्न दिन्न भनेर प्रधानमन्त्रीले भने सुन्नु भएको थियो? मान्य जम्मा भएर चाहिँ बसेको ठाउँमा प्रधानमन्त्री हुने मान्छे खोइ आएन त भन्दाखेरि चाहिँ नि तपाईँ नगएको हिजो देख्नु भएको थियो? 4जना मान्य बसेको ठाउँमा प्रधानमन्त्री गएर घ्ल्याप्पै अँगालो हाल्थे, जम्मै तिमीहरू मेरो आऊ भन्थे। मान्य बसेका छन्, बोलाएको छ, आएको छैन, सुन्नु भएको थियो? चुनावमा हिँड्दाखेरि हिजो चाहिँ नि मान्छेले भाषण नगरिकन भोट पाउँदैन थिए। हेर्नुहोस्, अहिले बोल्दाखेरि बोलेर होइन, हात यसो हल्लाएर चाहिँ यत्रो भोट ल्याएर देख्नु भएको थियो? माला लाउँदाखेरि तपाईँको माला थापेर जम्मै आँखा छोपिसक्यो, अझै यसो गरेर हिँडिरहेको देख्नु भएको थियो। माला फुत्तै चाहिँ फालिदिएको देख्नु भएको थियो? मान्य चाहिँ नि तपाईँको लगेर गएपछि प्रधानमन्त्री हुने मान्छेले यसो अँगालो मार्थ्यो र सिडिओ र एसपीलाई के भन्थ्यो, मेरो मान्छे है के हो कसो हो तपाईँले सहयोग गर्नु भन्थ्यो। उहाँ मान्य चाहिँ के अरे प्रधानमन्त्री हुने मान्छे छ, भेटिया छैन, उसको गाडी त चढ्न परै जाओस्, जम्मै धुलोले पुरिएर चाहिँ देखा उम्मेदवार देख्नु भएको थियो। तपाईँले हिजो केही नदेखा चिज देख्नु भएको छ, अहिले आज देख्नु भएको छ। त्यसकारण चाहिँ यो के हो भनेर एउटा घटना मलाई नसोध्नुहोस् न।
अनि 12 गते त आन्दोलन गर्ने रे, फेरि बालन सरकार जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन गर्ने, त्यहाँबाट बालुवाटारमा घिसारेर ल्याउने रे भन्छन् त फेरि एमालेहरू।
तपाईँलाई म 100वटा चाहिँ होइन होइन, अब भन्न त दिनुहोस् न, अघि नै मैले भनिसकेँ नि, भन्न त दिनुहोस् न। हामीले अस्ति चाहिँ नि अर्थमन्त्रीजीलाई भेट्दा, तपाईँलाई म एउटा कुरा भन्छु, अर्थमन्त्रीजीलाई भेट्दाखेरि उहाँले के भन्नुभयो भने आइएमएफको बैठकमा तपाईँ त नजानी हुनुभएछ नि भनेको मैले स्पष्टीकरण दिएको थिएँ, यसो हो प्रधानमन्त्रीले भने होइन भनेर भनेको थिएँ। प्रधानमन्त्रीजीले मलाई फोन गरेर के भन्नुभयो भने तपाईँले किन बोलेको थियो भन्नुभयो। किनभने यो तपाईँले बोलेपछि चाहिँ नि चिया पसलमा, चोक चिया पसलमा चाहिँ नि काङ्ग्रेस एमालेलाई गफ गर्ने बेला सकियो नि, झगडा परेर यिनीहरू छ भने चुप लाग्यो। बालेन र चाहिँ स्वर्णिमको हानाहान, अमेरिका जान स्वर्णिमलाई बालेनले रोको भनेपछि त बुरुक बुरुक गर्थ्यो नि, मसला दिनु परेन। त्यसै त चुनाव हारेर यो हविगत छ, अब बोल्न पनि पाएनन् भने डिप्रेसनमा जाँदैन, कसले गर्ने उपचार भनेर
त्यो भन्यो भनेर बालेनले अर्थमन्त्रीलाई फोन गरे,
हो अर्थमन्त्रीलाई भनेर नबोल्नु, कामले देखाउनु। बजेटमा व्यस्त, नीति कार्यक्रममा व्यस्त हो भने त्यही राम्रो बनाउनुतिर लाग्नु क्या, ल्याएको दिन थाहा पाइहाल्छ नि, बोलिरहनु पर्दैन भनेर। अनि त्यहाँबाट त्यही भयो हुनाले हो प्रधानमन्त्री यस्तो हुनुहुन्छ भनेर।
तपाईँहरूलाई यो कुरो अर्थमन्त्रीले भन्नुभयो।
हेर्नुहोस् सबै चिज नयाँ। हेर्नुहोस् यस्तो भने कहिले सुन्नु भएको थियो? सुनेको थियो?
फेरि आफै अहिले आफ्नै सांसदहरूलाई, आफ्नै नजिकका इष्टमित्रहरूलाई वा कुनै पनि कुटनीतिक नियोगका निकायहरूलाई बालुवाटार प्रवेश निषेध।
हो। तपाईँ यतातिर नजानु न। अहिले के भइसकेको छ त भन्दाखेरि हिजो फलानाले यसो बोलो, त्यसको अर्थ के, त्यसको बोल्नुको पछाडि के भन्थ्यो। अहिले के छ, कोट त कालो लायो नि, भित्र टी सर्ट छ, किन त्यसो गर, किन त्यसो गर, कानमा दुईपट्टि छैन नि, एउटामा मात्रै टप छ, किन दुईपट्टि लाएन, टोपी मिलेन, यतापट्टि ढल्किया छ, यसको अर्थ हुन्छ गरेर चाहिँ के अरे त्यो नाकमा के अड्क्या होला, गृहमन्त्रीले गर, बादल बोल्दा रिसायो नि। हेर्नुहोस् तपाईँको हाउभाउलाई हेरेर विश्लेषण गर्नुपर्ने ठाउँमा पुर्याइदिइसकेको छ। अब त्यही सिकेर बोलेर हुँदो रहेन रहेछ भने हिजो नबोली नहुने आज बोलेर हुँदो रहेन रहेछ भन्ने भएपछि नेता फेरिया देख्नु भएको छ कि भएको छैन? काङ्ग्रेसको गगन थापा बोले सुन्नु भएको छ? त्यत्रो बाचाल बोल्न कसैले सक्दैन थियो भाषण। अरूले चाहिँ नि 1 घन्टामा बोल भनेर भन्यो भने 3 घन्टा चाहिन्छ मलाई भन्थ्यो। हेर्नुहोस् गगन थापा।
गगन थापा अनि प्रचण्ड पनि त बोलिरहेको छैनन्।
अब सुन्नुहोस्, म के अरे यहीँकै महेश बस्नेत अन्तर्वार्ता दिएर थाक्दैन थिए। हेर्नुहोस् अन्तर्वार्ता दिएर थाक्दैन थिए, ओहो बोलेर हुँदो रहेन रहेछ, नबोलिकन खाए बालनले, अब त्यसको सिको भनेर यिनका त जम्मै लागिसकेपछि सिक्न
ए यिनका नेताहरू पनि, यिनका कार्यकर्ताहरू पनि बालेनको सिको गर्न लागे।
सिको थालिसक्यो भनेपछि अब मलाई किन बोलाउनुहुन्छ धेरै? दारी नपाले मान्छेले प्रधानमन्त्रीले यस्तो पाल्छ भनेर यतिको बनाइसकेँ मैले, अब नबोलेर बस्छु भन्ने मान्छेलाई फ्याट्ट फ्याट्ट सोध्नुहुन्छ। सोध्नु न चुडा सरलाई, उहाँलाई, राजन सर हुनुहुन्छ।
म तपाईँका फेरि आउँछु। होइन, यो जुन हिजो राजा महेन्द्रको त्यो पुरानो जुन अघि कोटिएको थियो त्यस विषयमा यहाँको विचार लिन चाहेँ। विदेशी कूटनीतिक के अरे यो एम्बेसडरहरूले, राजदूतहरूले 2 दर्जनभन्दा बढी देशकोले तगेदा गरेर हैरान पारेको रहेछन्। अनि लौ न यिनीहरूलाई भेट्दैौँ भनेर हिजो सिंहदरबारमै बोलाएर भेटे। त्यो भेट गर्दाखेरि पहिले नै गएर राजदूतहरू बसेको, त्यसपछि बालेन शाह जुन ढोकाबाट छिरेर आएर उनीहरू सबै जुरुक्कै उठेका छन् नि, लाग्छ कि एउटा तानाशाह शासक आएपछि त्यो जी हजुर गरेर उठेको जस्तो त्यो देखाइएको छ क्या, सामाजिक सञ्जालमा भाइरल छ। त्यो ठ्याक्कै 1960को दशकमा राजा महेन्द्र चाहिँ युएनको मिटिङमा हो कि बेलायतको गभर्नर्स मिटिङमा जाँदाखेरि त्यही खालको दृश्यलाई कम्पेरिजन तुलना गरिएको छ। यसलाई कसरी लिनुभएको छ?
होइन, यसमा चाहिँ तपाईँलाई प्रोटोकल थाहा रहेन रहेछ। हेर्नुहोस्, प्रोटोकल थाहा रहेन रहेछ। तपाईँको के हो त भन्दा हेड अफ the स्टेटले, head of the गभर्मेन्टले त्यो हिँड्दा बोल्दा बस्दा त्यसको एक्सप्रेसनले तानाशाह हुँदैन। हेर्नुहोस्, तपाईँको चाहिँ नि ट्रम्प कसरी कुद्छन्, फट फ्याट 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 तपाईँको हेर्नुहोस्। त्यस कारण चाहिँ नि यो यसो त्यो चाहिँ नि भुँडीमा यसो हात लाएर पेट यत्रो ढलक्क पारेर यसरी यो होइन। त्यस कारण चाहिँ नि के हो त भन्दा स्मार्टनेस चाहिँ नि देखाउनु पर्यो।
अनि राजदूत नआइकन प्रधानमन्त्री गएर बस्छ नि त, राजदूत त पहिला कोठामा बस्नु पर्यो। आइसकेका छन् भनेर खबर भएपछि आउँदाखेरि भडप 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 एउटा त्यसको अर्थ हुन्छ। त्यो चाहिँ नि के हो त भन्दा जसले परराष्ट्र प्रोटोकल बुझेको छ त्यसले धेरै त्यसमा प्रश्न गर्दैन, स्वाभाविक हो। त्यो धेरै चाहिँ नि धेरै छलफल गर्नुपर्ने विषय छैन।
यसो त उनले काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि पनि अमेरिकन एम्बेसडर भेट्न आउँदाखेरि परराष्ट्र मन्त्रालय थ्रु आउनुहोस्, सिधा भेट्न पाउनुहुन्न भन्दै थियो,
भन्नुपर्ने त्यही हो, होइन भन्नुपर्ने त्यही हो, गर्नुपर्ने त्यही हो। जे भन्नुपर्ने जे गर्नुपर्ने अनि त्यो भन्नुपर्ने गर्नुपर्ने नियमित हुने चिज चाहिँ समाचार हुन्छ त।
त्यही गर्यो, थोरै भइदिइरहेछ त।
हिजो भएन, हिजो चाहिँ भएको थिएन, अहिले भयो भन्नुहोस् न। यतिमा यसको व्याख्या नखोज्नुहोस्।
दर्शकबिन तपाईँ ध्यान दिएर सुन्नुहोस् है, जे गर्नुपर्ने सिर्फ त्यति गरे हो बालेन शाहले, तर त्यही नै नेपालीहरूको लागि विगत 35 वर्षदेखि आज जे यिनले गरिरहेका छन् यो यति मान लाग्यो कि काठमाडौँ महानगरपालिकाको मेयर जो जम्मा जम्मै 3 वर्ष कार्यकाल पुरा गरेका थिए, न उनले भ्रष्टाचार गरे न उनले गर्न दिए। यो 3 वर्ष कार्यकालमा यिनको लडाइँ भनेको देशद्रोहीहरूसँग रह्यो, जबकि सहयोगी भएर सरकारले सहयोग गरेको सम्भवतः अर्को कार्यकालको लागि पनि उनी मेयरमा उठ्न सक्थे, उनी आउनै चाहन्थेनन्। यो त मसँग भनेका छन्, बुवाको क्रियापुत्री बस्दाखेरिको कुराहरू म तपाईँलाई भन्दैछु। यति बाध्य बनायो कि लुसिफरको आरोप लगाइयो, सिंहदरबार बालेनले जलायो बनाइयो, सारा कुरा दोषी नै जेनजेनो दोषी बालेनले गर्न लगाइयो र संसद बिउत्याउने प्रयास गरेर बिउतिने लगो लगो हल्ला हाउगुजी फैलाएपछि हतारमा नेपालको राजनीतिमा आए, जसले यिनलाई फसाउन खोजे आज उनीहरू सबै जेलको कटघरामा जाने लगो लगो निश्चित छ। त नेपालको राजनीतिमा जनताको सेन्टिमेन्ट कता गइरहेको छ यति पनि नबुझ्ने र पुरानै डर्रा, भ्रष्टाचार, राष्ट्रघात, देशद्रोह, अनिखेरि सबैभन्दा ठुलो पैसाको चलखेल त्यो गरेर फेरि पनि राजनीतिमा स्थापित हुन्छु भनेका थिए, तर बिल्कुलै 100% सबै कुरो नयाँ भयो र आज बालेनले जुन 15 दिनमा देखाएका छन् त्यसैको सिको सम्पूर्ण नेताहरूले गर्दैछन्।